हेर्नुभयो, खाना पानी मासु होटेल सबै छड्के गरेँ मैले, भन्सार गरेँ, सबै गरेँ। मलाई कति ठाउँमा आक्रमण भयो यहाँहरूले पनि हेर्नु भएको छ, तर आजसम्म झुकेको छैन। जसले आक्रमण गर्यो त्यसलाई झुकाएरै छोडेको छु। आजसम्म प्रहरीले हात हालिसक्यो, कति ठाउँमा हात हाल्यो, क्यामेरा फुटे होइन, यहाँहरूलाई थाहा नै छ। र विभिन्न ठाउँमा अब गुन्डाहरूले आक्रमण गरे, अफिसभित्रै विभिन्न ठाउँमा आक्रमण भयो, तर झुकेका छैनौँ नि त। म एक्लो हुँदा त यतिसम्म गरेको छु भने तपाईँ हामी एक ढिक्का हुँदाखेरि त के के गर्नलाई चाहिँ प्रहरीले दमन गर्यो भन्ने कुरा गर्नुभयो होइन। हामीले पनि आफू मर्यादित भएर चाहिँ काम गर्नुपर्छ र दमन कसैले गर्न पाउँदैन। हामी मर्यादित भयौँ होइन, राम्रोसँग चाहिँ रिपोर्टिङ गऱ्यौँ भने दमन कसैले दमन गरेर हामी दबिनुपर्ने जरुरी छैन। र धेरै ठाउँमा दबाउने प्रयास पनि गरेका छन्। अस्ति नै मैले हेरेको थिएँ। र यो जतिजना सुन्नु न, यो साथीहरू सबैको चाहिँ यो बनाएर के अरे फर्म भरेर अनि उहाँहरूको कार्ड बनाएको छ कि छैन के छ लिस्ट हेरिदिनु, अनि त्यो सदस्य शुल्क है।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
दर्शकबिन, यहाँहरूले हेरिरहनु भएको छ face to face Nepal YouTube channel. यस च्यानलबाट सत्य समाचारहरू सम्प्रेषण हुन्छ। सक्दो यहाँहरूले यो च्यानललाई हेरेर सब्सक्राइब, लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। पर्छ भन्ने मेरो मान्यता हो होइन। र त्यो कारणले गर्दाखेरि जस्तो आज जतिजनाले यहाँ आज जिल्ला समिति गठन भयो, जिल्लाको नेतृत्व गरेर अगाडि बढ्नु भएको छ। अब युट्युबे भन्ने भाषाहरूलाई चाहिँ हटाउनुपर्छ होइन। अनलाइन टिभी पत्रकारिता गर्दैछौँ हामी र युट्युबे भन्ने कारण पनि हामी हो कि हाम्रै कारणले गर्दा युट्युबे भन्ने मागेका छौँ होइन। अब थम्बनेल कमसेकम भित्र जे छ त्यही नै थम्बनेल राखौँ कि होइन। एउटा शब्द त हुन्छ नि त, त्यो शब्द बनाएर राखौँ, भ्युवर्सको आधारमा हामी नजाउँ। अहिले मेरो भ्युवर्स हेर्नु केही पनि छैन, कहिलेकाहीँ दुःख लाग्छ, ज्यान फालेर काम गर्यो होइन, भ्युवर्स हुँदैन, दुःख त लाग्छ नि, तर नआत्तिउँ, राम्रोको मूल्याङ्कन हुन्छ बिस्तारै बिस्तारै होइन, दर्शकले पनि बुझ्छन्। कहिलेकाहीँ त अब जस्तो अरूको हेर्छु होइन, मलाई पनि अनौठो लाग्छ कि अर्काको हेऱ्यो 10 लाख भ्यू जान्छ, आफ्नो हेऱ्यो 5000 भ्यू जान्छ होइन। अब कमाइ त हुँदैन, बाँच्नु पनि पर्यो होइन।
सही हो, सही हो, सही हो, सही हो।
त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ फ्रस्ट्रेसनमा पर्छ मान्छे, एकदमै पीडा हुन्छ। अब जस्तो यहाँहरूले हेर्नु भएको छ, अघि कतिजना साथीहरूलाई चाहिँ प्रहरीले दमन गर्यो भन्ने कुरा गर्नुभयो होइन। हामीले पनि आफू मर्यादित भएर चाहिँ काम गर्नुपर्छ र दमन कसैले गर्न पाउँदैन। हामी मर्यादित भयौँ होइन, राम्रोसँग चाहिँ रिपोर्टिङ गऱ्यौँ भने दमन कसैले दमन गरेर हामी दबिनुपर्ने जरुरी छैन। र धेरै ठाउँमा दबाउने प्रयास पनि गरेका छन्। अस्ति नै मैले हेरेको थिएँ, यहाँ कता सुनेको थिएँ होइन, एकजना साथीले चाहिँ यहाँ मालपोतमा रिपोर्टिङ गर्दा गर्दै कुटपिट गरियो अरे भन्ने कुरा सुनेको थिएँ मैले। अब यही ठाउँमा पनि मलाई धेरै धम्कीहरू आएका छन्, यता झापाबाट आयो, यता मोरङ जिल्ला कता कताबाट चाहिँ मलाई एकदमै धेरै धम्कीहरू आइरहन्छ कि त यता आइज न म देखाउँछु भन्ने कुरा गर्नुहुन्छ कतिजनाले। मैले चाहिँ म तपाईँकै फिल्डमा आएर म गर्छु, तपाईँले जे सक्नुहुन्छ गर्नुहोस् भनेर मैले ती व्यक्तिहरूलाई पनि भन्ने गरेको छु होइन। आज उहाँहरूकै ठाउँमा आएर मैले यसरी बोलिरहँदाखेरि सायद उहाँहरूलाई नमिठो लाग्न सक्छ, तितो हुन सक्छ, तर के हुन्छ भने रिपोर्टिङ गर्दा गर्दै हामी चाहिँ डरायौँ, हामीले चाहिँ कसैले धम्की दियो भने डरायौँ भने कहिले पनि राम्रो रिपोर्टर बन्न सक्दैनौँ। सत्य यथार्थ समाचार हामीले सङ्कलन गर्ने हो, सम्प्रेषण गर्ने हो। तर बिचबिचमा चाहिँ अब विभिन्न कुराहरू आउँछन्। कस्ता कुरा आउँछन् भने अब विभिन्न घुसका कुराहरू आउँछन् होइन, विभिन्न समस्याहरू छन्। यी कुराहरूमा हामी नलागेर निस्वार्थ भावनाले काम गऱ्यौँ भने भोलि अभियसली हामी राम्रो पैसा कमाउन सक्छौँ। र यो जस्तो अनलाइन टिभी भनेको युट्युबमा मात्रै आउने त होइन नि त, कतिजनाले युट्युबे भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि नबुझ्या जस्तो लाग्छ।
कस्तो छ भने अहिले अब हामीले फेसबुक पेजमा पनि काम गरिराखेका छौँ होइन, विभिन्न कुराहरूमा त आइराखेका छन्। त्यो कारणले गर्दाखेरि अनलाइन टिभी हो, तर जस्तो एउटा क्यामेरा बुम मात्रै नबोकौँ, यसलाई एकदम मर्यादित आधिकारिक बनाऊँ होइन। अब यो कम्पनी दर्ताहरू गरौँ होइन, करहरू तिरौँ, राम्रोसँग गरौँ र क्यामेरा बोकेर हामी गयौँ भने जस्तो अस्ति तपाईँहरूले भन्नुभयो विभिन्न ठाउँमा लज्जित भयो, हातपात गरियो भन्ने कुराहरू भइराखे तपाईँहरूले भन्नुभयो, त्यहाँ गएर यदि तपाईँ आधिकारिक हुनुहुन्छ भने डराउनु पर्ने जरुरत छैन। र आज जति पनि टिमहरू हुनुहुन्छ भ्युअर्सको पछि नलागेर एक दोस्रालाई साथ दिनु पर्यो। चारवटा जिल्लामा हुनुहुन्छ, चारवटै जिल्लाका अध्यक्षज्यूहरू हुनुहुन्छ, टिम बनिसक्यो। अब एक दोस्रालाई हेरेर ज्यालस हुनुभन्दा राम्रो कामतिर लागौँ, साथ दिउँ। अब तपाईँहरूले जस्तो मैले एउटा कुरा नबुझेको कुरा, विभिन्न यो थम्बनेल र टाइटलका कुराहरू आए होइन, म त के देख्छु भने हिँड्ने बित्तिकै पाइला पाइलामा समाचार छ कि तपाईँहरू जस्तो मोरङ, झापा, सुनसरी, इलामको कुरा आयो, अहिले चारवटा जिल्लाको समिति गठन भयो, सबै टिम आउनु भएको छ। तपाईँहरूको प्रत्येक जिल्लामा हेर्नु समस्या कति छन्, छैनन्? तपाईँ जानुहोस् वडामा जानुहोस्, नगरपालिकामा, गाउँपालिकामा जानुहोस् होइन, जिल्लामा जानुहोस्, अब तपाईँ इभन सार्वजनिक टोयलेटसम्म प्रयोग गर्न जानुहोस्, त्यहाँ समस्या छ भने हामीले ती समाचारहरू किन बनाउँदैनौँ? त्यहीँ दौडिरहनुपर्छ अनावश्यक कुराहरूमा होइन। हामी त विभिन्न अनावश्यक कुराहरूको उठान गरिराखेका छौँ कि चाहिने कुराहरू छ नि त। तपाईँहरूले खाने प्रयोग गर्ने प्रत्येक दिन बिरामी हुँदा मेडिसनमा समस्या छ, फार्मेसीहरू हेर्नुहोस् त्यहाँ समस्या छ, हस्पिटलमा समस्या छ होइन, विभिन्न कुरामा समस्या छन्। क्रसरहरू हेर्नुहोस् कस्तो अवस्थामा छ, त्यहाँ हेर्नुहोस् त्यहाँ समस्या छ। हिम्मत खै त, एकजुट हुनुहोस् न, एकजनालाई सिद्ध्यो होला, तर सबै एकजुट भएर काम गर्नुभयो भने यहाँको समस्याको समाधान तुरुन्तै हुन्छ, कतिजनालाई सिद्ध्याउँछ होइन। त्यो कारणले गर्दा एकजुट भएर काम गर्नुहोस्, अगाडि बढ्नुहोस् होइन। बरु यही समयमा हामी छड्के गरौँ। छड्केको कुरा गर्नुभयो, छड्के पनि हामी पहिला आधिकारिक हौँ कि होइनौँ, पहिला आधिकारिक त बन्नु पर्यो नि त होइन। त्यो कारणले गर्दा हामी आधिकारिक बनेर चाहिँ छड्के सुरु गऱ्यौँ भने सम्भव छ। परिवर्तन नै हामी हो, परिवर्तन हामीले गर्ने हो। किनभने हामीलाई कसैसँग झुक्नुपर्ने जरुरत छैन, किनभने कमसेकम अनलाइन मार्फत कमाएको रकमले हामीले आफ्नो जीवज्यान पालिराखेका छौँ। कसैले हामीलाई दिएको छ? छैन नि त। कसैलाई माग्नु परेको छ? छैन। त्यो कारणले गर्दा राम्रो काम गरेर राम्रै डलर हामीले झाड्न सक्छौँ होइन। त्यो परिश्रमको फल हो कि परिश्रम मेहनत गर्नु पर्यो। त्यो कारणले गर्दा हामी एकजुट भएर काम गरौँ। समस्या कहाँ कहाँ छ तपाईँहरूलाई थाहा छ। अब तपाईँको घर आँगनमै भएको रोड हेर्नुहोस् कस्तो छ, त्यहाँका प्रयोग गरिएका मेटेरियलहरू हेर्नुहोस् गुणस्तरीय छ। तपाईँ होटेलभित्र प्रवेश गर्नुहोस्, त्यहाँको खाना गुणस्तरीय छ। तपाईँले पिउने पानी हेर्नुहोस् त्यो गुणस्तरीय छ। तपाईँको घरमा आउने धारामा आउने पानी हेर्नुहोस् त्यहाँ गुणस्तरीय छ होइन। विभिन्न निकायहरू छ, सम्बन्धित निकाय छ, राज्यले हटाएर कामै त्यही हो उहाँहरूको चेक जाँच गर्ने, तर गर्नुहुन्न होइन। त्यसको उठान हामी किन गर्दैनौँ? बिचमा तपाईँले हेर्नुभयो खाना पानी मासु होटेल सबै छड्के गरेँ मैले, भन्सार गरेँ, सबै गरेँ। मलाई कति ठाउँमा आक्रमण भयो यहाँहरूले पनि हेर्नु भएको छ, तर आजसम्म झुकेको छैन। जसले आक्रमण गर्यो त्यसलाई झुकाएरै छोडेको छु। आजसम्म प्रहरीले हात हालिसक्यो, कति ठाउँमा हात हाल्यो, क्यामेरा फुटे होइन, यहाँहरूलाई थाहा नै छ। र विभिन्न ठाउँमा अब गुन्डाहरूले आक्रमण गरे, अफिसभित्रै विभिन्न ठाउँमा आक्रमण भयो, तर झुकेका छैनौँ नि त। म एक्लो हुँदा त यतिसम्म गरेको छु भने तपाईँ हामी एक ढिक्का हुँदाखेरि त के के गर्न सक्छौँ भन्नुहोस् त? सबैलाई हल्लाएर राख्न सक्छौँ। त्यो भएर हामी सबैजना एकजुट भएर काम गरौँ होइन। आज विशेष गरी 4 जिल्लाबाट एकदमै यो कार्यक्रमलाई भव्य बनाउनु भएको छ। अबका दिनहरूमा चाहिँ यहाँहरूलाई एकदमै शुभकामना यो व्यक्त गर्न चाहन्छु कि सक्दो हामीले यो अनावश्यक टाइटल थम्बनेल नचाहिने भिडियोभन्दा पनि पत्रकारिताको नर्म्समा बसेर के गर्नुपर्छ भन्ने कुरा बुझौँ। विकृति तपाईँको घर छरछिमेकबाट सुरु हुन्छ। तपाईँ जहाँ जहाँ जानुहुन्छ हरेक पाइलामा विकृति छ। यो परिवर्तन गर्नका लागि अनलाइन टिभी पत्रकार सङ्घ बनेको हो। त्यसैले अरूले हेर्ने दृष्टिकोणबाट अब हामी आफूले आफूलाई इज्जतिलो बनाउन जरुरी छ र उनीहरूलाई पनि च्यालेन्ज गर्ने बेला छ। हामी च्यालेन्ज गरेर देखाउँ, अगाडि बढौँ होइन। राम्रो काम गऱ्यौँ भने मात्रै हामीले सम्मान पाउँछौँ। होइन भने त्यही युट्युबे भन्ने भाषाहरू प्रयोग हुन्छन्। वास्तवमा सबैले बुझ्नुभएको कुरा के हो भने हाम्रो युट्युबमा मात्रै कन्टेन्ट आउँदैन, हरेक डिजिटल प्लेटफर्मबाट आउने हरेक माध्यमबाट चाहिँ हाम्रा समाचारहरू सम्प्रेषण हुन्छन्। त्यो कारणले गर्दाखेरि अनलाइन टिभी पत्रकार सङ्घ भनेको यहाँ सबैको लागि हो र हामी सबै एकजुट भएर राम्रो काम गरौँ र अबका दिनहरूमा कुनै ठाउँमा पनि डराउनु पर्ने जरुरत छैन। हामी गल्ती गरेका छौँ भने त्यसलाई पनि यो सङ्घले कारवाही गर्छ, होइन, सङ्घ संस्थाबाट हुने कारवाही गर्छ। होइन भने तपाईँ र हामीले गलत गर्दा गर्दै पनि विभिन्न कुरामा ढाकछोप गर्न भने सकिँदैन। साइबर क्राइमको मुद्दा लाग्न सक्छ, यहाँ कतिजनाले भन्नुभयो लागि पनि राखेको छ, तर यहाँ भएका सम्बन्धित निकायले चाहिँ यी युट्युबे हुन्, यिनलाई चाहिँ हामीले मिचेर दबाउन सक्छौँ, जे पनि गर्न सक्छौँ भन्ने खालका वातावरणमा चाहिँ अब नरहनु होला। यहाँहरूलाई म भन्छु, किनभने एक ढिक्का भइसकेको छ, अनलाइन टिभी पत्रकार सङ्घ बनिसकेको छ, जिल्ला जिल्लाबाट प्रदेश प्रदेशबाट केन्द्रसम्मको टिमले यदि घेरो हाल्यो भने, तपाईँका काला करतुत बाहिर निकाल्यो भने बाँच्न गाह्रो हुन्छ। समाजमा तपाईँहरूले कसरी अनुहार देखाउनुहुन्छ, त्यसैले सम्बन्धित निकायको ध्यान जाओस्। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु र आजको विशेष हाम्रो कार्यक्रम चाहिँ एकदमै सफल भएको छ। यहाँ सबैजनालाई एकदमै शुभकामना दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु।
हस्, नमस्कार।
र सक्रियतालाई चाहिँ एकबद्धता जनाउनुपर्छ र एकै ठाउँ सबै उपस्थित भएर चाहिँ हैन हाम्रा गल्ती कमजोरीलाई सुधार्दै एकअर्कामा चाहिँ हातैपालो गरेर अगाडि बढ्नुपर्छ भनेर आज हामी यसरी भेला भएका छौँ। र यहाँ जति पनि आज उपस्थित हुनुभएको छ सम्पूर्ण साथीहरूलाई स्वागतम भन्दै हाम्रो केन्द्रबाट आउनुभएका आदरणीय कुस लभ केसि लगायतको टिमलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यो पूर्वमा चाहिँ भन्दै म कार्यक्रम प्रस्तोता आज किशोर श्रेष्ठ यो स्वागत वक्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
निर्वाचित हुनुभएको छ। सम्पूर्णलाई म हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। र सञ्चार क्लब नेपाल उर्लाबारी एउटा पूर्वी मोरङको पत्रकारहरूको साझा संस्था भएको कारणले गर्दाखेरि यसमा र अनलाइन टेलिभिजन पत्रकारमा आबद्ध भएका र नेपाल पत्रकार।
ए फेसबुकमै हाल।
गरियो। त्यसै गरिकन सरोज बस्नेत पूर्व सञ्चार क्लब उर्लाबारीका अध्यक्षज्यूलाई पनि धन्यवाद र सम्मान आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन सन्तोष गौतमज्यू सञ्चार क्लब कालिम्पोङका अध्यक्षज्यूलाई पनि, त्यसै गरिकन प्राइम एफएमका एमडी जिल्ला मोहन नेपालज्यूलाई पनि खदा अर्पण गरिकन सम्मान आइदिन अनुरोध गर्न चाहन्छु।
र यो जतिजना सुन न, यो साथीहरू सबैको चाहिँ यो बनाएर के अरे फर्म भरेर अनि उहाँको कार्ड बनाए।